जो यो देशको विकास निर्माण, यो देशको निमुखा जनताको हक अधिकार, यो देशको चाहिँ सम्पूर्ण दलितको अधिकार स्थापना गर्नलाई र दलितको चाहिँ अधिकार अथवा दलितको चाहिँ एउटा सम्पूर्ण कुराको उत्थानको लागि र निमुखा जनताको उत्थानको लागि कुन पार्टीले चाहिँ तपाईँको अग्रसर भएर चाहिँ लडेको छ भन्ने कुराहरू हिजो विगत नेपाली काङ्ग्रेसले 7 सालदेखिको अहिलेसम्म 65-63 सालको जो आन्दोलनले चाहिँ यहाँहरूलाई थाहा छ कि जुन अवस्थामा पनि नेपाली काङ्ग्रेसले त्यो किसिमको भूमिका नेपाली काङ्ग्रेसको दायित्वले अथवा नेपाली काङ्ग्रेसको नेतृत्वले गरिआएको कुराहरू इतिहास साक्षी छ।
भोलिबाट के गर्नु पर्यो भने केशव, जुन लागिसक्यो भने चाहिँ पहिला उम्मेदवारलाई दिनुपर्छ। पहिला उम्मेदवार
हुन त अरू पार्टीहरू आएर पनि हाम्रो पार्टीले यस्तो गर्यो उस्तो गर्यो भन्ला, तर सबैलाई थाहा छ कि हिजो विगत 7 सालदेखि आज 63 सालसम्मको आन्दोलनमा कसको चाहिँ पार्टीले नेतृत्व गर्यो त जनताको अधिकारको लागि, जनताको सुख सुविधाको लागि, यो देशको विकास निर्माणको लागि भन्दाखेरि नेपाली काङ्ग्रेसले मात्रै अगुवाई गरेको कुरा इतिहास साक्षी छ।
उल्टो
किन भन्दा यहाँहरूलाई थाहा छ, मैले भन्दाखेरि निश्चित रूपमा मैले नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हैसियतले नेपाली काङ्ग्रेसको एउटा प्रशंसा गर्नु एउटा चाहिँ उपयुक्त हो। तैपनि चाहिँ यो मान्छे बोल्दै गर्दाखेरि, यो मान्छे भन्दै गर्दाखेरि कति सत्यता छ त यसको चाहिँ भनाइमा भन्ने कुरा यहाँले लेखाजोखा गर्नेछ भन्ने कुरामा मलाई विश्वास छ। हुन त अर्को पार्टी पनि आउँछन् भोलि, आउँदाखेरि उहाँले कतिसम्म के भन्छन् त, उहाँले भनेका कुरा र नेपाली काङ्ग्रेसका कार्यकर्ताले भनेको कुरामा कति सत्यता छ त, कति असत्यता कुरा बढी बोलेको छ त, यी कुरामा लेखाजोखा गर्नुपर्ने यहाँहरूको अन्तर्निहितले कि सोध्नुपर्छ कि यहाँ अन्तर्निहितले कहिले चाहिँ हुन नसक्ने कुराहरू, अपवादका कुराहरू भने त, कहिले एउटा वैधानिकता अथवा अहिलेसम्म गरेका कार्यका कुराहरू र यथार्थ कुराहरू कसले भने त, भोलिको दिनमा कसले गर्छ त भन्ने कुराहरू यहाँले एउटा सुनलाई कसी लाए जस्तै कसी लाउनु पर्ने अहिलेको अवस्था छ। र मलाई लाग्छ अहिलेको तत्कालीन अवस्थामा जुन नेपाली काङ्ग्रेसको अत्यन्त ठुलो सङ्कटको घडी छ, किन भन्दा यो सङ्कट नेपाली काङ्ग्रेसलाई होइन, यथार्थ नेपालको सारा जनतालाई हो, सारा निमुखो जनतालाई हो, सारा दलित दाजुभाइलाई हो, सारा आदिवासी जनजातिलाई हो, र सारा चाहिँ नेपालका ब्राह्मण क्षेत्री दाजुभाइलाई हो, र सारा चाहिँ जुन महिला दिदीबहिनीहरूलाई हो। र मलाई लाग्छ यो अवस्थामा लोकतान्त्रिक गठबन्धन जुन हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र नेपाली काङ्ग्रेसको जुन गठबन्धन छ, यो एउटा जनताको हकहितको लागि यो गठबन्धन गरेको हो। कसैले यसमा छलकपट गरेर कसैले चाहिँ अन्याय अत्याचार गर्ने कुरामा होइन कि जनतालाई न्याय दिने, जनतालाई मुक्ति गर्ने, जनताको अधिकारलाई सधैँ सुनिश्चितता गर्नको लागि, जनतालाई सधैँ एउटा चाहिँ ईश्वरको रूपमा, जनता जनार्दन ईश्वरको रूपमा मान्नको लागि र जनताको हक अधिकार सधैँ जनतासँग निहित राख्ने, जनताले चाहिँ तपाईँ सधैँ आएर जनताको घर दैलोमा यसरी चाहिँ ल हामीलाई जे भए तपाईँहरूको अमूल्य मत दिएर जिताइदिनुहोस् है दाजुभाइ दिदीबहिनी भनेर हात जोड्न आउने व्यवस्था कसले ल्याएको? नेपाली काङ्ग्रेसले ल्याएको। हिजो विगत 7 सालदेखि नेपाली काङ्ग्रेसले एउटा त्यस्तो किसिमको अभियान जारी गरेर थुप्रै चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले एउटा जीवनको आहुति दिएर यो किसिमको लोकतन्त्र प्रजातन्त्र स्थापना गरेको। तसर्थ मलाई लाग्छ यस्तो चाहिँ जनताको पक्षमा उभिएका पार्टी, जनताको हितमा उभिएको पार्टीलाई कसरी चाहिँ नाइनास्ती गर्छ त हाम्रो नेपालका तमाम दाजुभाइ दिदीबहिनीले? कि अहिलेको चाहिँ यो चुनौतीको घडीमा भोलि अघि नै साथीहरूले भनिसक्यो, भोलि एउटा व्यक्तिले आफ्नो एउटा चाहिँ मोनोपोली चाहिँ शासन गर्ने किसिमको व्यवस्थालाई रोज्ने कि सारा जनताले सर्वस्वीकार्य गर्ने चाहिँ व्यवस्था रोज्ने, यो तपाईँहरूको चाहिँ हातको निर्णय हो। र तपाईँहरूको हातको निर्णय त यो अहिले साँच्चै गरी भन्ने हो भने एउटा अदालतमा मुद्दा पर्दा गरी फैसला गर्ने न्यायाधीश अहिले जनता हो। जनताले राम्रो किसिमको न्याय दिएन भने यहाँका थुप्रै भोलि जनताले दुःख पाउनेछ। र चाहिँ फैसला गर्ने न्यायाधीशले कि अत्यन्त न्याय, अत्यन्त विचार विमर्श गरेर एउटा न्याय पक्षमा एउटा चाहिँ फैसला गर्नुपर्ने चुनौतीको घडी छ। र मलाई लाग्छ त्यो चुनौतीको घडीमा तपाईँहरूले चाहिँ न्याय दिनुहोला। र अहिलेको नेपाली काङ्ग्रेसको अवस्था अत्यन्त चाहिँ जटिल छ। यदि नेपाली काङ्ग्रेस हारेको होइन, नेपाली काङ्ग्रेस हार्यो भने सारा जनता हारेको ठहर्नेछ, सारा जनजाति हारेको ठहर्नेछ, सारा दलित हारेको ठहर्नेछ, सारा ब्राह्मण क्षेत्री हारेको ठहर्नेछ, सारा चाहिँ तपाईँको दिदीबहिनीहरू हरेको ठार्ने छ यहाँहरूको बिचमा। किन भन्दाखेरि समयको अत्यन्त अभाव छ, एउटा छोटो समय भयो, हाम्रा चाहिँ अत्यन्त वक्ताहरू धेरै भयो। किन भन्दाखेरि हामी समानुपातिको भन्दो एउटा चाहिँ प्रत्यक्षमा जो निर्वाचनमा होमिएको साथीलाई बढी समय दिनुपर्ने अहिलेको अवस्था छ। तसर्थ म यहाँहरूको बिचमा यी धेरै कुरा चाहिँ म गर्न चाहन्न र भन्दैन म। र अहिले चाहिँ यहाँहरूको बिचमा म एउटै मात्रै आग्रह गर्छु कि तपाईँहरूले विवेकपूर्ण रूपले अहिले तपाईँहरूले चारवटा चाहिँ मत पाउनुहुन्छ। प्रतिनिधि सभामा चाहिँ अर्जुनजीलाई चाहिँ दिनुहोला रुखमा, प्रदेश सभामा चाहिँ नवराजजीलाई दिनुहोला, समानुपातिमा एउटा प्रतिनिधि समानुपातिमा एउटा पाउनुहुन्छ, प्रदेश सभाको समानुपातिमा एउटा पाउनु, सिर्फ तपाईँहरूले चाहिँ चारवटा टिकट पाउनुहुन्छ। चारवटा टिकट रुखै रुखमा हाल्यो भने नेपाली काङ्ग्रेसले पाउनेछ र लोकतन्त्र चाहिँ तब गठबन्धनको विजय हुनेछ र जनताको विजय हुने त्यसै बाटो चाहिँ ठहर हुनेछ भन्ने कुरामा यहाँसँग आग्रह गर्दै निवेदन गर्दै नेपाली काङ्ग्रेसलाई अमूल्य भोट दिएर जिताइदिनु हुन सम्पूर्ण यो आर्था डाँडाखर्क गाविसका मेरा आदरणीय दाजुभाइ दिदीबहिनी अथवा मेरो बुढो मामली हिसाबले भन्ने हो भने मेरो पिताजीको मामली देश हो र मेरो बुढो मामलीहरू दलित दाजुभाइ बुढो मामली, तपाईँको गुरुङ जनजाति पनि बुढो मामली, ब्राह्मण क्षेत्र पनि बुढो मामलीहरूले सम्पूर्ण नेपाली काङ्ग्रेसलाई यसरी सहयोग गरेर निर्वाचनमा अत्याधिक बहुमतले जिताइदिन हुन म विनम्र आग्रह गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। होस्, धन्यवाद। जय नेपाल।
धन्यवाद मामा लालकाजी गुरुङज्यू।